पनि यसलाई अगाडिबाट मुखले ठिक्क पार्ने र पछाडिबाट छुरा भोग्छु। अब विशाललाई मार्नुपर्छ।
तपाईँले चिन्ता लिनु पर्दैन काका। बाउले मार्न नसके पनि म मेरा केटाहरू लगाएर त्यसको सास त के लास पनि भेट्न नसक्ने बनाइदिन्छु।
तैँले मैले गरेको माया देखिन छैन, देखिने छैन त। अब मेरो घृणा हेर। तँ मेरो हुन सक्दिनस् भने त अरू कसैको पनि हुन सक्दिनस्, बुझिस्?
नआत्तिनुहोस् काका, रेखा पनि त्यति कमजोर छैन। जे जस्तो परिस्थिति आइपरे पनि प्रतिकार गर्न सक्छिन्। त्यति आँट उसमा पनि छ।
भाग्यमा नभएको कुराको आश गर्नु नै जीवनको सबैभन्दा ठुलो भुल भएछ।
तिमीले आफूले आफूलाई दोष नदेऊ पूर्णिमा। तिमीले त उसलाई माया गरेकी हो, कुनै अपराध त गरेकी होइनौ नि।
म चाहन्छु त्यो तडपी तडपी मरोस्। जसरी म त्यसको मायामा पल पल तडपेको थिएँ त्यसरी त्यो मृत्युको लागि तडपियोस्। म त्यसलाई तडपी तडपी आफ्नो मृत्युको भिख मागेको हेर्न चाहन्छु।
म बाटोमा आउँदै थिएँ, त्यसले मलाई एक्कासी घाँटी थिचेर मार्ने कोसिस गर्यो।
तँलाई डाका, तैँले मेरो छोरीलाई मार्न खोजेको होइनस्? पापी राक्षस, तँलाई के मारिदिन्छु म, तँलाई के मारिदिन्छु।
बाबा, यसले मलाई मार्ने रे। मेरो जिन्दगीको राजा मै हुँ, मै हुँ मन्त्री। म आफै डिसाइड गर्छु कहिले तँलाई मार्नु छ र कहिले म मर्नु छ भनेर। अब यो जङ्गे जङ्गे मात्रै रहेन, जङ्गिएको बाघ भएको छ। मैले तेरो छोरीलाई मुटुमा राखेको थिएँ, तर तेरो छोरीले यो कोमल मुटुमा छुरा रोपी, छुरा।
तँलाई थाहा छ तँ गुन्डालाई मेरो छोरीले किन माया गरिन? तँ माया गर्न लायकै छैनस्। तँ गुन्डा होस्, तँ आवारा होस्, लोफर होस्, शैतान होस्, तेरो यो कुकर्मको फल तैँले अवश्य पाउँछस्। त्यति बेला तँ भगवान्सँग पनि डराउनेछस्। तैँले पाउने भयानक सजाय मृत्युभन्दा पनि भयानक डरलाग्दो हुनेछ, बुझिस् तैँले?
बा, हजुरलाई सानोभन्दा सानो ठेस पनि नलागोस्। हजुर त मेरो प्राण हो, हजुर त मेरो आशा हो, हजुर मेरो भरोसा, मेरो सपना हो। हजुरले मेरो लागि सारा दुःख मनमा लुकाउनु भयो, मलाई कहिले दुःखको आभास हुन दिनु भएन। हजुरले जिन्दगीमा मेरो लागि कति कुराहरू गुमाउनु भयो, मलाई कहिले आफूबाट टाढा राख्नु भएन। हजुर त मेरो लागि भगवान्ले दिएको वरदान हो, हजुर मेरो भगवान हो। मैले हजुरको सपना पुरा गर्नु छ। दिन रात सङ्घर्ष गरेर हुर्काउने मेरा बा, आफ्नो ज्यानको बाजी लगाएर जन्म दिने मेरी आमाको कसम, दिन रात सङ्घर्ष गर्नु परे पनि आफ्नो जिम्मेवारीबाट पछि हट्ने छैन। बा, आमा, तपाईँकी छोरी असफल हुने छैन।
म मेरो अन्तिम साससम्म पनि पछि हट्ने छैन।
मैले त्यो मान्छेलाई विश्वास गरेर कतै गल्ती गरिरहेको त छैन? होइन, त्यस्तो गल्ती गरे जस्तो त लाग्दैन, किनकि त्यो मान्छे पैसाको लागि जे पनि गर्छु भनेर मलाई भनिसकेको छ। फेरि मैले त्यसलाई भने जति पैसा पनि त दिएको छु। त्यसले विशाललाई मेरो बाटोबाट हटाउँछु भनेको छ, तर फेरि किन अहिलेसम्म त्यसले फोन उठाउँदैन? म के गरौँ, म के गरौँ? हे भगवान, विशाललाई आफ्नो बाटोबाट हटाउँछु भन्दा कतै आफ्नै बाटोबाट हट्ने त होइन? यो गोफले छ नि, हेर्दा मात्र यसो लाटो देखिन्छ, यो निकै बाठो छ। यसले मेरो कुरा थाहा पाए जस्तो लाग्छ मलाई। आजभोलि विशाल पनि त्यति बोल्ने मन गर्दैन मसँग। यदि यो विषयमा विशाललाई थाहा भयो भने त म त नराम्रो तरिकाले फस्छु नि त, मलाई ज्यान मार्ने केस पो लाग्छ त। अरे म पनि के सोध्छु, त्यो गोफ्लेलाई यसो गर उसो गर भनेको कुरा त बिर्सिन्छ। अब त्यसको कुरा सोचेर हुन्छ त मैले? म पनि कहाँ बाघ मार्न प्लान गर्दैछु, स्यालसँग डराएर हुन्छ त? अहिले नभए भोलि खबर पाइहाल्छु नि विशाल मर्यो भनेर। त्यसपछि त ओहो, म त असलमै सानो मालिक साहब बन्छु, यत्रो सम्पत्तिको मालिक। यो कसको ढकढक हो? हँ, पक्कै यो पुलिस हुनुपर्छ। यति राति मलाई यसरी पक्रिन आएको होला। विशाललाई मार्यो पुलिसले थाहा पायो, अनि त्यो विक्कीले फोन उठाएन। अब म के गरौँ?
सानो मालिक, सानो मालिक,
को रहेछ भनेको त गोफले मरेको रहेछ है।
सानो मालिक,
के भयो?
सानो मालिक, मैले हजुरलाई पानी राखेको भुसुक्कै बिर्सेछु, लिनुहोस् पानी।
लैजा।
ल हजुर आरामले सुत्नुहोस्।
तपाईँ त निकै चिन्तित र आत्तिएको देखिनुहुन्छ। हजुरलाई मैले चिनेको त छैन, तर हजुरलाई निकै ठुलो पिर परेको जस्तो छ। पानी छ, यो पानी खानुहोस् त।
हजुरले मलाई चिन्नुहुन्न, तर हजुरले मेरो पीर त देख्नुभयो नि। मलाई नचिने पनि म तपाईँलाई केही प्रश्न सोध्न चाहन्छु, मलाई उत्तर दिनुहुन्छ?
हजुर ढुक्क भएर सोद्धा हुन्छ, म त्यस्तो केही सोध्दिनँ।
जब हजुर कसैलाई माया गर्नुहुन्छ, आफ्नो सारा जीवन उसैको नाममा गर्नुहुन्छ, तर उसले अरू कसैलाई माया गर्छ, उसको हरेक शब्दमा अरूको नै नाम हुन्छ। ऊ आफ्नो भएर पनि अरूको हुन्छ भने मेरो ठाउँमा हजुर हुनुभएको भए के गर्नुहुन्थ्यो भन्नुहोस् त?
यदि कुनै सम्बन्ध मनको हुन्छ भने त्यो आफूबाट जति नै टाढा होस् केही फरक पर्दैन, तर कुनै स्वार्थले हो भने आफ्नै नजिक हुँदा पनि धोका लाग्छ। माया त त्यो होइन जोसँग जीवन बिताइन्छ, माया त त्यो हो जो बिना बाँच्नै सकिँदैन। पाउनु र चाहनु मात्रै माया होइन। यदि म हजुरको ठाउँमा भएको भए म त्यही गर्थेँ जुन कुरामा ऊ खुसी हुन्थ्यो। ऊ मबाट टाढा भएर खुसी हुन्छ भने म पनि उसको खुसीमा खुसी भइदिन्थेँ, किनकि माया गर्ने मान्छेले जहिले उसलाई खुसी देख्न चाहन्छ।
अह, झुट बोल्नुभयो हजुरले, यो हुनै नसक्ने कुरा हो। भन्न जति सजिलो छ भोग्न त्यति नै गाह्रो हुन्छ। बिन्ती छ, मेरो जीवनलाई फर्काइदिनुहोस्। मेरो ऊ बाहेक अरू कोही पनि छैन। म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ।
मैले हजुरको कुरै बुझिनँ। हजुरले के भन्न खोज्नु भएको?
हुन त हजुरले मलाई कसरी बुझ्नुहुन्थ्यो? जुन बेला मेरो जीवनले हजुरलाई घर लिएर आएको थियो त्यति बेला हजुरले आँखा देख्नुहुन्थ्यो, सायद त्यसैले चिन्नु भएन। म जीवनकी श्रीमती हुँ। उसलाई म सानैदेखि माया गर्छु। ऊ मेरो पहिलो माया हो। म उसको श्रीमती भए पनि उसले हजुरलाई माया गर्छ। उसको हरेक मनमुटुमा हजुरको मात्रै नाम छ। यदि हजुरले चाहनुभयो भने मेरो जीवन मसँग हुन सक्छ।
हजुर नरुनुहोस्, म बुझ्छु हजुरको कुरा। उहाँले मलाई माया गर्नुहुन्छ, त्यो उहाँको कुरा हो। हो, उहाँले मलाई जीवन दिनुभयो। उहाँको कारण मेरो गुमिसकेको आँखाको रोशनी फेरि मैले फिर्ता पाएँ। यसको मतलब यो होइन कि मैले उहाँको जीवनै बर्बाद पारौँ। मैले यो कहिले सोच्न पनि सक्दिनँ कि अरूको आँखामा आँसु होस्।
अरूको आँखामा आँसु देख्न सक्नुहुन्न भने यो के गर्दै हुनुहुन्छ त? मेरो जीवनलाई आफूसँग राखेर मसँग नाटक गर्दै हुनुहुन्छ? वाह, माने तपाईँलाई मैले माने। कति मिठा मिठा कुरा गरेर अरूप्रति दया देखाउने, यसरी नै मेरो जीवनलाई मबाट खोज्नु भयो होइन?
हजुरले गलत सोच्दै हुनुहुन्छ। मैले भनिसकेँ त हजुरको जीवन मसँग छैन भनेर। मैले हजुरको जीवनलाई किन खोज्छु भन्नुहोस् त? मसँग नभएको जीवन हजुरलाई कसरी फिर्ता गरौँ?
के रे, जीवन तपाईँसँग छैन?
जीवन मसँग छ भन्ने सोच्नु भएछ। बिचरी जीवन घर आउनुहुन्न, यसको मतलब कहाँ जानुभएछ?
तिमीले दिएको साथ मेरो लागि संसारको सबैभन्दा अमूल्य उपहार थियो। यति बेलासम्म हात समातेर हिँड्ने मौका मिल्यो। अब भाग्यमा सँगै हिँड्ने लेखेकै रहेन। ठिकै छ, तिमी सधैँ खुसी हुनु। तिम्रो लागि मेरो मनमा सधैँ ठाउँ खाली छ।
यो त जिउँदै रहेछ। यसलाई मार्न पठाएको केटाहरू कहाँ मरेछ?
के भयो? मलाई जिउँदो देखेर तँलाई अचम्म लाग्यो कि म बाँचेको देखेर तेरो मनमा खुल्दुली भइरहेको छ? मलाई मार्न पठाएको तेरो त्यो पाते कुकुरहरू छ नि, हो, तिनीहरूलाई मैले नै मारिदिएँ। मलाई त तँमाथि पहिले नै शङ्का लागेको थियो, त मेरो काकाको नजिकको मान्छे होस् भनेर। तर यति पनि शङ्का लागेको थिएन कि तैँले मलाई नै मार्ने प्लान गर्दैछस् भनेर।
हाम्रो प्लानको यो कुरा यसले कसरी थाहा पायो? हामीले गरेको आजसम्मको सबै कुरा यसले थाहा पाइसकेछ, तर हामीले गोप्य गरेका थियौँ।
तँलाई के लाग्छ, म सोझो देख्दैमा तैँले मलाई मूर्ख ठानिस्? मेरो बाउको सम्पत्ति आँखा लाउँदैमा अरू कसैलाई म त्यत्तिकै खान दिन्छु? बाउ मरे पनि छोरो मरेको छैन। धनवीर काजीको एक्लो छोरो हो म, विशाल काजी हो मेरो नाम। सम्पत्ति खान त के, आँखा लाउनेको आँखा समेत निकालिदिन्छु म। यस्तो गल्ती तैँले फेरि पनि गरिस् भने तेरो यस्तो हालत गर्छु कि म तेरो आफ्नै जिन्दगी तेरो आफ्नै हातले सखाप गरेको देख्नेछस्। तेरो निधारको पसिना अनि तेरो बढ्दै गरेको धड्कनको चापले यो भन्दैछ कि तँलाई आफ्नो जिन्दगी तेरो लागि धेरै प्यारो छ।
जीवन, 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 छोरा, जीवन, बाबु, छोरा, छोरा, जीवन, कहाँ गयो होला मेरो बाबु? जीवन, बाबु, बाबु, मेरो छोरा, बाबु, जीवन, जीवन, बाबु, त कहाँ छस्? जीवन, मलाई माफ गरिदेऊ भगवान, मैले ठुलो गल्ती गरेँ। रिसको बेलामा के बोले के बोलिन मलाई केही एक्का भएन। मेरो छोरा जीवन, मैले गरेको गल्तीको सजाय मेरो छोरालाई नदेऊ भगवान। अरूको मन दुखायो भने आफैतिर फर्किन्छ रे। मेरो छोरा मेरो मुटुको टुक्रा हो भगवान, त्यसलाई सजाय नदेऊ। म हात छोड्छु, बरु मलाई जे गर्छौ म भोग्न तयार छु। मेरो छोरा घर फर्काइदेऊ।
मलाई धोका दिइस् होइन तैँले?
छोरी, छोरी,
मेरो बाउले तेरो के बिगार्नु भएको थियो? तैँले मेरो बालाई गोली हानिस्? भन्, किन मेरो बालाई गोली हानिस्?
छोरी, यो नरपिशाचलाई जिउँदै छोड्नु हुँदैन छोरीहरूलाई।
तेरो बाउले मेरो के बिगारेको छ थाहा छ तँलाई? मैले तेरो बाउसँग तेरो हात मागेको थियो, बुझिस्? तर तेरो बाउले मलाई इग्नोर गर्यो। मैले तेरो बाउलाई भनेको थिएँ, राम्रो मनले भनेको थिएँ कि म तँलाई माया गर्छु, तर नै त्यसले त मलाई च्यालेन्ज गर्यो। अनि त तेरो बाउको कुरामा आएर मलाई छोड्ने?
तैँले मेरो बालाई गोली हानेको म तँलाई यत्तिकै छोड्दिनँ, बुझिस्? बा, बा।
तेरो जीवन मेरो हो, तेरो जीवन र मृत्यु मेरो हातमा छ, मेरो हातमा।
ओहो, कस्तो नराम्रो सपना देखेँ।
छोरीको र मेरो एकैचोटि हत्या, यो हुन सक्दैन, यो हुन सक्दैन। मेरो छोरीलाई केही पनि नहोस् भगवान। आफ्नो कर्ममा विश्वास गरेकी छे, यदि कुनै गल्ती गरेकी छे भने त्यसको सजाय मेरो छोरीलाई होइन, मलाई मिलोस् भगवान। तँलाई संसारको सबैभन्दा ठुलो खुसी मिलोस् छोरी, तेरो नाउँमा ठेस समेत पनि नलागोस्। हे भगवान, मेरो छोरीको रक्षा गरिदिनुहोस् है।
ल भतिजलाई त यहीँ पो भेट भयो त। अनि मेरो काम भयो? ए राति मैले फोन गरेँ तिमीलाई, तिम्रो फोन नउठेपछि त मलाई यति तनाव भयो नि, अब कुरै गरेर साध्य छैन। अनि तिमी किन नबोलेको? होइन म के बोल्दैछु के सोध्दैछु थाहा छ तिमीलाई?
तपाईँले यसरी ल्याङल्याङ गर्नुभयो भने हेर्नुहोस् काका, तपाईँको काम हुँदैन नि। तपाईँले यसरी ल्याङल्याङ गरिराख्दाखेरि म तपाईँको काम गर्न सक्दिनँ नि फेरि।
अनि मलाई के त के भन्दैछ? मैले यो काम गराउनलाई तेरो बाबुलाई त्यत्रो पैसा दिएँ, उसले पैसा ल्याएर फिर्ता गर्यो। अब पैसाको लागि म जे पनि गर्छु काका भनिस्, मैले तँलाई ल्याएर त्यत्रो पैसा दिएँ, अब अहिले काम गर्ने कुरामा ल्याङ ल्याङ गर्ने त भएन नि।
मैले भनिसकेँ त, अब बाउलाई पो आफ्नो ज्यान प्यारो भएर उहाँले पैसा फिर्ता गरिदिनु भयो। म तपाईँको काम जसरी पनि गरिदिन्छु।
यदि तैँले यो काम गरिनस् भने म के गर्छु भन्ने कुरो थाहा छ कि छैन?
हे तेरिका काका, मैले भनिहालेँ नि।
अब पैसा पुगेन भन्छौ भने म फेरि पैसा थपिदिउँला। यो काम त तिमीले जसरी पनि गर्नुपर्छ। यो काम तिमीले गरेनौ भने म त बर्बादै हुन्छु।
हे तेरिका काका, मैले भनिहालेँ नि, मेरो बाउले गर्न नसकेको काम म जसरी पनि गर्छु भनेर। तपाईँ ढुक्क हुनुहोस्।
होइन के भएछ यसलाई? हिजोसम्म ठिकै थियो यो मान्छे, पैसाको लागि काका म जे पनि गर्छु भन्थ्यो। खै के हो के हो, अब मैले नै केही नगरी हुँदैन कि जस्तो पो लागेछ हौ मलाई।
मान्छेले नै झेल गर्छ, नियतिले जाल बुन्छ, सम्झेर ल्याउँदा छातीभित्र घरि घरि मुटु दुख्छ। भिज्यो कठै मनको बलेसी, जीवनमा पहिरो गयो, मान्छे बीच हरायो नाता, दैव पनि